ए।
कता गयो खै, यसले त कन्ट्रोलै भएन। सखुवाको रुखै झन्डै ढालिदियो। ल साथीहरू,
कन्ट्रोल गर्नुभयो त हो।
ल पानी पर्दैछ, अहिलेको भएन, सुरु गर्छु ल। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दै आजको मेरो भ्लग सुरुवात गरिसकेको छु। र आज चाहिँ हामी बाउ छोरा, माइला छोरा र म चाहिँ यहाँ आएको। यो हेर्दै हुनुहुन्छ नि, यो चाहिँ ड्रोन हो है, एउटा यो सस्तो खालको ड्रोन। अनि अब यो चाहिँ उडाउँ भनेर लाइफमा फर्स्ट टाइम उडाउनु लागेको र अलिक यो खुल्ला ठाउँमा आएर चाहिँ उडाउनु आँटेको। बाउ छोराले पालै पालो उडाउने। अहिले चाहिँ क्यामराम्यान चाहिँ मेरो माइलो छोरा छ। तल राख्छ। साथीहरू, हाम्रो ड्रोन चाहिँ यस्तो छ है, यस्तो छ। यसलाई चाहिँ पहिले सेफ्टी लाउने, पानीले भिजिसक्यो, बल्ल बल्ल यसो उडाउँ भनेको। यो चाहिँ सेफ्टी लाउनुपर्छ साथीहरू, यो चाहिँ यसको नत्र पानीले पो खतम गर्यो त हौ। हेरौँ साथीहरू, अब कतिको पारा ल्याइन्छ बा कतातिर ठोकिएर क्र्यास हुने हो कि। यो चाहिँ फर्स्टमा सिक्नुको लागि मात्रै। अलि यता हो। ल साथीहरू, ए अन गरेर के भयो, कनेक्ट भएन त हौ।
एन्टिना खोल्नु न। त्यसले। ए।
कता गयो खै, यसले त कन्ट्रोलै भएन। ए आयो आयो आयो।
उडाउनु उडाउनु दे।
ल साथीहरू, यसरी उडाइयो है। अगाडि ब्याक स्टेबल त भयो नि होइन?
स्टेबलै छ तर छैन नि त्यति साह्रो।
यता ल्याउँ। उल्टो उल्टो हुँदो रहेछ, यता फर्किएछ नि त होइन? यता ल्याउँ त। ल साथीहरू,
कन्ट्रोल गर्नुभयो त हो। अब त्यो रुखतिर। ल भुइँमा राख्नु त।
ल ल, यता ल्याउनु पर्ने उता।
ल फेरि भयो यहाँनिर। क्र्यास भएकोसम्म आयो।
तैँले गर्ने अब। भइसकेको हो। ए ल, डाउन गर्ने।
ल ल।
ल।
के भन्नुभएको? भाँचिएन, भाँचिन त।
यो तर स्टेबलै त नहुँदो रहेछ।
स्टेप यो त अब त्यही हो।
एकचोटि सुनाङ दाइलाई पुऱ्याउनु पर्यो, सक्छ कि सक्दैन ड्रोन उडाउनेले।
कसको?
उसको ड्रोन उडाउँछ नि त राम्रै।
ए तैँले उडाएको छैन?
छैन नि, कहाँ दिन्छ त्यो दाइले अहिले।
महँगो ड्रोन अनि नजानेर कता कन्ट्रोल नभएर ठोक्यो भने खत्तम हुन्छ त्यो नि ऊ होला नि त।
65,000को भन्छ।
अब सस्तो ड्रोन साथीहरू, यो चाहिँ यसो सिक्नुको लागि मात्रै हो। सखुवाको रुखै झन्डै ढालिदियो। खोइ यसको बक्स?
यहाँ छ।
ए सखुवाको रुखै झन्डै ढालिदियो। सुरुमा त राम्रै कन्ट्रोल गरेकै, पछि फेरि के भएर गयो क्या उता गएको गएकै। केही छैन, यत्तिकै हुन्छ, उडाइने रहेछ। फर्स्ट टाइम हो अब लाइफमा। ल फर्स्ट टाइम ड्रोनको रिमोट छोएको, अनि कहाँ फेरि त गरेको बोधनमा कता झऱ्यो स्क्रुड्राइभर।
नै मारिदिएकोमै।
ड्रोन त उडाइयो, ड्रोन त उडाइयो। सुरुमा त राम्रै कन्ट्रोलै पो गरिएको थियो। दोस्रोचोटि उडाउँदा त सुइँ यस्तो गयो, गएर हो त्यो सखुवै झन्डै ढालिदियो त उसको फ्यानले त। र साथीहरू यो सिक्नुको लागि नै ल्याउनु भएको थियो अशोक भाइले, अनि अब ठिकै छ, बिस्तारै बिस्तारै सिकिन्छ। र साथीहरू यस्तै भयो आजको ड्रोन उडाइ। अब चाहिँ हामी जान्छौँ। पानी पर्दै थियो, पानी पनि रह्यो, अब ड्रोन पनि ठिकै छ, अलिक भएन, अलिक ठुलो चौरीमा चाहिँ सिक्नुपर्ने रहेछ। अब हामी अब कुनै ठाउँ अर्को खुल्ला ठाउँमा गएर चाहिँ उडाउनेछौँ। अब हामी चाहिँ लाग्यौँ। माइलो छोराले बनमाराको पत्ता हान्यो, मैले त ठुलै सखुवै पो हानिदिएँ। हामी घर आइसक्यौँ। आजको ड्रोन उडाइ त्यस्तै भयो साथीहरू। अनि मैले मेरो माइलो छोराले चाहिँ उडाएको मैले झन् भिडियो गरेको, त्यो भिडियो नै रेकर्डै भएन छ क्या, अलिकति भएछ, आफै नै स्टप भएछ के भयो है। मजाले मैले चाहिँ भिडियो गरेको थिएँ, त्यही आएन छ है। र अब साथीहरू आज फर्स्ट टाइम अब छुएको होइन ड्रोन रिमोट, अनि त्यस कारणले गर्दा अब त्यत्तिको पनि उडाएकै हो जस्तो लाग्यो है। पहिलोचोटि त राम्रै भएको थियो, दोस्रोचोटि चाहिँ त्यो गयो उता। र अब अझै यसरी नै सिक्दै सिक्दै अलिक राम्रो उडाउने भएपछि तपाईँहरूलाई फेरि म अर्को भ्लग बनाएर देखाउने नै छु। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.